डलर साट्ने बहानामा लुटपाट गर्ने समूहलाई नियन्त्रणमा लिने क्रममा काठमाडौँको बौद्धमा प्रहरीले चलाएको गोली लागेर सिन्धुपाल्चोक बाह्रबिसेका अमर बहादुर तामाङ घाइते भएका छन्। सिन्धुपाल्चोक बाह्रबिसेका 26 वर्षीय खोणे भनिने अमर बहादुर तामाङ डकैती गर्ने समूहका मुख्य नायकै रहेको प्रहरीको भनाइ छ। तामाङलाई महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा काठमाडौँको मूलपानीमा फेला पारी नियन्त्रणमा लिन खोज्दा आक्रमण गर्न खोजेको प्रहरीको भनाइ छ। तामाङले आक्रमण गर्न खोजेपछि नियन्त्रण लिन प्रहरीले 2 राउन्ड गोली चलाइएको र उनको दाहिने गोडामा गोली लागेको प्रहरीले जनाएको छ। घटनास्थलबाट एक थान कटुवा पेस्तोल, 2 राउन्ड गोली, 1200 अमेरिकन डलर साट्न तयार गरिएको कागजको बिटा थान 8 समेत प्रहरीले बरामद गरेको छ। महाशाखाले जेठ 25मा भक्तपुरमा भएको 18 लाख लुटपाटका आरोपी खोज्ने क्रममा मुठभेड भएको जनाएको छ। महाशाखाका अनुसार घाइते तामाङ सस्तोमा डलर साट्ने भन्दै ताप्लेजुङका बिरेने तामाङको 18 लाख रुपियाँ लुट्ने समूहका नायक हुन्। तामाङको समूहले सर्वसाधारणलाई प्रलोभनमा पारी आफूसँग भएको नक्कली डलर बीचमा कागज र छेउछेउमा डलर राखेर बनाइएको बन्डल रुमालमा पोको पारेर साट्ने गरेको प्रहरीको दावी छ। त्यही क्रममा उनीहरूले डलर साट्ने भन्दै झुक्याएर वीरेनको 19,60,000 रुपियाँ, ताप्लेजुङ फुङलिङबाट राजकुमार बानियाको 4,90,000 रुपियाँ तथा चितवन रत्नगरका राज भण्डारीको 8 लाख रुपियाँ कब्जा गरेका थिए।